जनता समाजवादी पार्टी नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले अहिलेसम्मकै सरकारको गलत नीति र योजनाले चुरे विनाश हुँदा मधेस मरुभूमितिर गइरहेको बताएका छन्। बुधबार सप्तरीको राजविराजमा जसपा नेपाल एकताको प्रथम जिल्ला अधिवेशन उद्घाटन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष यादवले 25-3 फिटमा पाइने पानी यसपालिदेखि 300 फिटमा पनि पाउनै छाडेको भन्दै चिन्ता प्रकट गरे। सरकारले चुरे हुँदै राजमार्ग बनाएर बसोबासको नाममा चुरे क्षेत्र अतिक्रमण गरेर वन जंगल विनाश गर्दा यो समस्या बढ्दो रहेको उनले बताए।
मेयर साहब भीमराज यादवजी लगायत तमाम प्रत्येक गाउँपालिका नगरपालिका सयाल
2021 साल से आए तक में।
चुरे संरक्षण गर्न अहिलेसम्मकै सरकारको गलत नीति योजना रहँदा पानीको सतह तल गएर मधेस मरुभूमितिर गइरहेको अध्यक्ष यादवको भनाइ छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले वर्तमान सरकारले मधेस विरोधी भूमि विधेयक जबरजस्ती लाद्न खोजी मधेसी जनता आफ्नो अस्तित्व र पहिचान रक्षाका लागि जनविद्रोह गर्न बाध्य हुने बताए। उनले वन विनाश, चुरे उत्खनन तथा पहाडका बासिन्दालाई मधेसमा भूमाफियाहरूलाई अवैध बसोबास गराउन सरकार षड्यन्त्रमा लागेकाले जनतालाई सचेत रहन आग्रह गरे। पार्टीको जिल्ला अधिवेशन 3 दिनसम्म चल्नेछ। अध्यक्ष पदका प्रत्याशीका लागि हालका अध्यक्ष केदार यादव, विष्णुपुर गाउँपालिकाका अध्यक्ष समेत रहेका जसपा नेपाल सप्तरीका उपाध्यक्ष उमेश प्रसाद यादव बीच प्रतिस्पर्धा हुनेछ।